नमस्कार सम्पूर्ण भाइ बहिनीहरूलाई कक्षा 6 को नेपाली विषयको यो कक्षामा हार्दिक स्वागत छ। भाइ बहिनीहरू, तपाईहरू सन्चै हुनुहुन्छ? हो, म पनि सन्चै छु। आज हामी मातृभूमिको आवाज कविताका सन्दर्भमा शब्दभण्डारका केही अभ्यासहरू हामी गर्छौँ। त्यसपछि व्याकरणको अभ्यास हामी गर्छौँ। व्याकरणमा के को अभ्यास गर्ने होला? पक्कै पनि तपाईहरूलाई त्यो जिज्ञासा लागिरहेको होला। आज हामी व्याकरण अन्तर्गत नाम र सर्वनामका बारेमा विशेष चर्चा गर्नेछौँ। व्याकरणका लागि त विभिन्न कुराहरू लेख्नुपर्ने, टिप्नुपर्ने, सङ्केत गर्नुपर्ने हुन्छ। त्यसकारण तपाईहरूले कापी, कलम र किताब पनि साथमा राख्नु भएको छ होला, हो कि होइन त? हो। त्यसो भए अब हामी ढिला नगरिकन कक्षा कार्यलाई अगाडि बढाउँ है त। भाइ बहिनीहरू, हामी घाममा सुकाएको अन्न यति लामो शब्दावलीहरूलाई बुझाउनका लागि एउटै शब्दको प्रयोग गर्छौँ। त्यो शब्द के होला भन्नुहोस् त? बिस्कुन हो। बिस्कुन। बिस्कुन भन्ने बित्तिकै हामी घाममा सुकाएको अन्नलाई बुझ्छौँ। घाममा सुकाएको अन्न भनेको पदावली हो र त्यो पदावलीले जुन अर्थ बताएको छ त्यो अर्थलाई बताउने एउटै शब्द हो बिस्कुन। त्यसै गरी तपाईहरूलाई पनि म स्क्रिनमा केही पदावलीहरू देखाउँछु। ती पदावलीहरूले बताएको अर्थ एउटै शब्दमा भन्ने प्रयास गर्नुहोस् है। तपाईहरूलाई नजानेको ठाउँमा म सहयोग गर्छु नि, हुन्छ? ल, स्क्रिनमा हेर्नुहोस् त। तपाईहरूको एक नम्बर अभ्यासमै सोधिएको छ, दिइएका पदावली बुझाउने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर सोधेको छ। पाठ त हाम्रो के हो? मातृभूमिको आवाज कविता हो। त्यही कविताका आधारमा हामी सिङ्गो शब्द खोज्छौँ। हेर्नुहोस् त, क नम्बरमा लक्ष्मी पूजाका भोलिपल्ट बेलुकी भट्ट्याइने गाथा भनेर सोधेको छ। अनि अर्को छ, कुनै पनि काम राम्रोसँग गर्ने सिप भनेर सोधेको छ। शरीर आदिको उपल्लो भाग, यसलाई के भनिन्छ होला, त्यो पनि यहाँ सोधिएको छ। यसै गरी शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने काम, यसलाई के भन्दा हुन्? अनि ङ नम्बरमा जाति, वर्ग र पेसाका मानिसको परिचायक पहिरन। परिचायक पहिरन भनेको परिचय दिने कपडा, लुगा या पोसाक, त्यसलाई परिचायक पहिरन भनिन्छ। विद्यार्थीले लगाएको कपडा हेर्ने बित्तिकै, पोसाक हेर्ने बित्तिकै हामी यो व्यक्ति चाहिँ विद्यार्थी हो भनेर चिन्छौँ, किनकि उसले विद्यार्थीको परिचायक पहिरन लगाएको हुन्छ। त्यस्तै जाति, वर्ग र पेसाका मानिसको परिचायक पहिरनलाई के भनिन्छ? एउटै शब्दमा भन्नु पर्यो। तपाईहरूले बुझिहाल्नुभयो, यी पदावली हुन्। यी पदावलीले बताएको अर्थ एउटै शब्द, कुन शब्दले बताउला, पाठबाट हामीले त्यो कुरा भन्नुपर्ने हुन्छ। अब सुरु गरौँ है त। लक्ष्मी पूजाका भोलिपल्ट बेलुकी भट्ट्याइने गाथा। लक्ष्मी पूजाको भोलिपल्ट हामी कस्तो गाथा भट्ट्याउँछौँ? गाउँछौँ। गाथा भनेको कथा जस्तो। के गाउँछौँ त भन्दा विचार गरिसक्नुभयो होला, पक्कै पनि तपाईँहरूले विचार गरेको मिलेको छ। देउसी, देउसीलाई गाथा पनि भनेर भनिन्छ, त्यो भट्ट्याइन्छ। त्यसकारणले लक्ष्मी पूजाका भोलिपल्ट बेलुकी भट्ट्याइने गाथा, यसलाई एक शब्दमा भनिन्छ देउसी। अब अर्को हेर्नुहोस् है, कुनै पनि काम राम्रोसँग गर्ने सिप। कुनै पनि काम राम्रोसँग गर्ने सिपलाई के भनिन्छ? हो, कला, कला भनेर भनिन्छ। अब ग नम्बरमा शरीर आदिको उपल्लो भाग, हाम्रो शरीरको उपल्लो भाग के हो त? पक्कै पनि तपाईँले बुझिसक्नुभयो, शिर।
शरीर आदिको उपल्लो भाग हो शिर भनेको। अनि शारीरिक वा बौद्धिक शक्ति लगाएर गरिने काम, शारीरिक शरीरले अनि बौद्धिक भनेको दिमागले, बुद्धिले। अब काहीँ बुद्धि लगाएर काम गरिन्छ, काहीँ शरीर बल प्रयोग गरेर काम गरिन्छ। यसरी गरिने कामलाई के भनिन्छ त? श्रम, श्रम भनिन्छ। अनि जाति, वर्ग र पेसाका मानिसको परिचायक पहिरन, यसलाई बताउन पाठमा कुन शब्द प्रयोग भएको छ भन्नुहोस् त? स्याबास, बेस। यसरी देउसी, कला, शिर, श्रम र बेस यी शब्दहरूले निश्चित पदावलीले बताउने अर्थलाई स्पष्ट पारेका छन्। भन्नुको अर्थ कुनै पनि काम राम्रोसँग गर्ने सिप भनेर कलालाई बुझियो, जाति, वर्ग र पेसाका मानिसको परिचायक पहिरन भनेर बेसलाई बुझियो। यसरी यी शब्दहरूले पदावलीले बुझाउने अर्थलाई बुझाएका छन्। बुझ्नुभयो नि भाइ बहिनीहरू? बुझ्नुभयो, स्याबास। अब हामी अर्को अभ्यासतिर लाग्छौँ। तयार हुनुहुन्छ? अबको अभ्यास भनेको शब्द भण्डारको अभ्यास हो। हेर्नुहोस् है त यो चित्रलाई। यो चित्र के को चित्र हो? यो चित्र हेरेर तपाईँ केलाई बुझ्नुहुन्छ? यो चित्र हो घामको। घामलाई बताउने अरू पनि शब्द छन्। घामलाई तपाईँ अर्को शब्दमा के भन्नुहुन्छ? स्याबास, सूर्य भनेर भनिन्छ। त्यसै गरी अरू पनि शब्द छन् कि? अरू पनि छन्। के छ त? रवि। रवि भनेर पनि सूर्यलाई नै बुझिन्छ, घामलाई नै बुझिन्छ। यसै गरी दिवाकर, दिवाकर भनेर पनि हामी घामलाई नै बुझ्छौँ। अब चारवटा शब्द छन् यहाँ, घाम, सूर्य, रवि, दिवाकर। तर यी चारैवटा शब्दले बताएको अर्थ चाहिँ यही सूर्य नै हो, यही घाम नै हो। त्यसकारणले यी सबै शब्दले एउटै अर्थ बताउने भएको हुनाले यी शब्दहरूलाई उस्तै अर्थ दिने शब्द भनिन्छ। तपाईहरूलाई म अर्को पनि उदाहरण दिन्छु, ध्यान दिएर हेर्नुहोस् है। हेर्नुहोस् त यहाँ यो के को चित्र हो? के को चित्र हो? हाम्रो शरीरको। यसलाई कुन कुन शब्दले बताइन्छ? पहिले त तपाईले शरीर भनिहाल्नुभयो, शरीर। त्यस्तै अर्को शब्द के होला? अर्को शब्द हो जीव। जीव भनेर पनि हामी शरीरलाई नै बुझ्छौँ। त्यस्तै गरी अर्को शब्द हेर्नुहोस् त, तन। तन भनेको पनि शरीर नै हो। तपाईहरूले तन भनेको शरीर हो भनेर कवितामै पढिसक्नु भएको छ। यसै गरी देह, देह भनेको पनि यही शरीर हो। अनि ज्यान, ज्यान भनेको पनि हाम्रो शरीर नै हो। र आङ, आङ भनेको पनि यही शरीर हो। हेर्नुहोस् त, छवटा शब्दले एउटै अर्थ बताएका छन्। यी पनि के भए त? उस्तै अर्थ दिने शब्द भए। अब उस्तै अर्थ दिने शब्दलाई चाहिँ हामी के भन्छौँ त? पर्यायवाची शब्द भनेर भन्छौँ। जुन जुन शब्दहरूले उस्तै अर्थ दिन्छन् ती शब्दहरूलाई पर्यायवाची शब्द भन्छौँ। एउटै अर्थ दिने भएको हुनाले यी शब्दहरूलाई हेर्नुहोस् है त, पर्यायवाची भनिन्छ भने एकार्थवाचक पनि भनिन्छ, एकार्थवाचक शब्द भनेर पनि भनिन्छ। एउटै अर्थ बताउने भएको हुनाले पर्यायवाची शब्दलाई अथवा उस्तै अर्थ दिने शब्दलाई एकार्थवाचक शब्द भनेर पनि भनिन्छ। अब तपाईहरूलाई म केही पर्यायवाची शब्द, उस्तै अर्थ दिने शब्दहरूको अभ्यास गराउँछु। कापीमा लेख्नुहोस् है, लेखेर अभ्यास गर्नुपर्छ, त्यो त तपाईलाई थाहा छँदैछ। ल हेर्नुहोस् त, अभ्यास 3 मा उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुहोस् भनेर सोधिएको छ। हेर्नुहोस् त किताबमा, हेर्नुभयो छ नि? छ हो। उस्तै अर्थ दिने शब्द पाठबाट खोजेर लेख्नुपर्ने छ। अब त्यहाँ के के शब्द छन् त? राष्ट्र, पुष्प, जिन्दगी, धरणी, शरीर, गाना, पोसाक, यी शब्दहरू छन्।
अब यी शब्दहरूको उस्तै अर्थ दिने शब्द धेरै हुन सक्छन्। राष्ट्र शब्दलाई बताउने अरू धेरै शब्द हुन सक्छन्। हामीले चाहिँ पाठबाट खोजेर एउटा शब्द लेख्नुपर्छ। अब राष्ट्र भनेको के होला त? राष्ट्र शब्दले केलाई बताउँछ? त्यो हाम्रो पाठमा त्यो शब्द छ कि छैन? हेर्नुहोस् है त, राष्ट्र भनेको त बुझ्नुभयो नि, हो बुझ्नुभयो। अब त्यही कुरा लेखिदिनु पर्यो हामीले। राष्ट्र भनेको के रहेछ त? देश। अब राष्ट्र देश हामीले लेख्यौँ, यो उस्तै अर्थ दिने शब्द हो। देश शब्द तपाईहरूको पाठमा प्रयोग भएको छ, पढिसक्नु भएको छ तपाईहरूले। अब अर्को शब्द छ पुष्प। पुष्पमाला भनेर हामी पुष्प शब्दको त धेरै प्रयोग गर्छौँ, पुष्प व्यवसाय भन्छौँ। पुष्प भनेको के होला त? पाठमा के छ पुष्पलाई बताउने शब्द? फुल। सिँगार्न आऊ फुलले मलाई भनेको छ नि पाठमा। पुष्प भनेको फुल। अनि जिन्दगी, जिन्दगी भनेको के होला? जिन्दगी भनेको के हो? त्यसको अर्थ नै, त्यस जिन्दगीको अर्थ बताउने शब्द नै उस्तै अर्थ दिने शब्द हो। अब पाठमा कुन शब्द छ त? जीवन। जीवन गीत गाऊ भनेर पाठमा भनिएको छ। अब अर्को शब्द छ धरणी। धरणी भनेको के होला? हामी जहाँ बस्छौँ त्यो हामी बसेको धरती धरणी हो। अब धरणीको पर्यायवाची शब्द के होला? उस्तै अर्थ दिने शब्द हेर्नुहोस् त, पृथ्वी, हामी बसेको ठाउँ, त्यो नै के हो त? धरणी हो। अनि शरीर भनेको त अघि हामीले बुझिसकेका छौँ। शरीरलाई बताउन पाठमा तन शब्दको प्रयोग भएको छ। अनि यस्तै अर्को शब्द छ गाना। गाना शब्दलाई बताउने शब्द के होला? जीवन गीत गाऊ, गीत, गीत रहेछ। र पोसाक, पोसाक शब्दलाई बताउने शब्द त वेश हो, त्यो अघि हामीले पढिसक्यौँ। भाइ बहिनीहरू, अब यस्तै अभ्यास गर्न मन लागेको छ तपाईँहरूलाई, उस्तै अर्थ दिने शब्दहरू। फेरि हेर्नुहोस् है त, अर्को एउटा सानो अभ्यास उस्तै अर्थ दिने शब्दबाटै। यी शब्दहरू चित्र, आमा, पहाड, अङ्ग, सुन्दर, विशाल, समान, चन्द्र, यी शब्दहरूको अर्थ दिने शब्द हामीले लेख्नु पर्यो। पर्यायवाची शब्द भन्छौँ हामी त्यसलाई, त्यो बुझिसक्नु भएको छ। अब चित्रको उस्तै अर्थ दिने शब्द के होला त? तस्बिर। तपाईँहरूले सही अनुमान गर्नुभयो। अब आमा, आमालाई बताउन के भनिन्छ? आमाको उस्तै अर्थ दिने शब्द के हो भन्नुहोस् त? हो, माता, जननी पनि भनिन्छ, माता जननी। अनि पहाड, पहाड भनेको के भन्नुहोस् त? पर्वत। अब अङ्ग, अङ्ग भनेको अङ्गको उस्तै अर्थ दिने शब्द, अङ्ग भनेको हिस्सा, अंश, कुनै भाग, त्यसलाई अङ्ग भनिन्छ। अब यसको उस्तै अर्थ दिने शब्द हो अवयव। सुन्दर, सुन्दरको उस्तै अर्थ दिने शब्द राम्रो। अब विशाल, विशाल शब्दको अर्थ के होला भन्नुहोस् त? ठुलो। समान, समान शब्दको अर्थ के होला? अनुमान गर्नुहोस् त, भन्नुहोस् त। स्याबास, समान शब्दको अर्थ हो बराबर। र अन्तिममा चन्द्र, चन्द्र शब्दको अर्थ हामीले बुझिसकेका छौँ। राति हामी आकाशमा चन्द्र देख्छौँ, त्यसलाई अर्को शब्दमा के भनिन्छ? जुन, जुन भनिन्छ। सही अनुमान गर्नुभयो। र चन्द्रमा पनि भनिन्छ। भाइ बहिनीहरू, हामीले उस्तै अर्थ दिने शब्दहरूको अभ्यास गर्यौँ। अब म तपाईहरूलाई सेतो पाटीमा एउटा जोडा मिलाउने अभ्यास गराउँछु। सबैले ध्यान दिएर हेर्नुहोस् है। यहाँ एक समूहमा केही शब्दहरू र अर्को समूहमा केही शब्दहरू छन्। यो समूहमा भएका शब्दहरूको अर्थ यो समूहमा हामी पाउँछौँ। अब हामीले यो समूहमा भएका शब्दहरूको अर्थ, उस्तै अर्थ दिने शब्द कुन हो, त्यो शब्दसँग हामी जोडा मिलाउँछौँ। ध्यान दिनुहोस् है। सिङ्गो शब्दको अर्थ के होला? देश, फुल, पाउ, छाती, पूर्ण, पवन वा श्रम। सिङ्गो शब्दको अर्थ के हो त? विचार गर्नुहोस् त। स्याबास, तपाईहरुले पक्का पनि मिलाउनु भएको छ। पूर्ण शब्दको पूर्ण, सिङ्गो शब्दको अर्थ के हो त? पूर्ण हो। अब यसै गरी मुलुक, मुलुक शब्दको अर्थ के होला त? विचार गर्नुहोस् त, मुलुक शब्दको अर्थ के हो? स्याबास, मुलुक शब्दको अर्थ हो देश। अनि यसै गरी सुमन, सुमन शब्दको अर्थ फुल हो, पाउ हो, छाती हो, पवन हो या श्रम हो। के होला? गाह्रो भयो सुमन शब्दको अर्थ। म बताइदिन्छु, हेर्नुहोस् है त। सुमन शब्दको अर्थ हो फुल। सुमन भनेर फुललाई बुझिन्छ। अब यसै गरी मिहिनेत, मिहिनेत शब्दको अर्थ पाउ, छाती, पवन, श्रम। यी चारवटा मध्ये कुन होला? यो त तपाईहरुले बुझिसक्नु भएको छ। मिहिनेत शब्दको अर्थ हो श्रम। अर्को छ वक्षस्थल। वक्षस्थल शब्दको अर्थ के हो? विचार गर्नुहोस् त। वक्षस्थल, वक्षस्थल शब्दको अर्थ हेर्नुहोस् है, तपाईहरुले अनुमान गरे अनुसार मिल्छ कि मिल्दैन। छाती, वक्षस्थल शब्दको अर्थ हो छाती। र अन्त्यमा गोडा, गोडा शब्दको अर्थ के हो? पवन हो या पाउ हो। यी दुईटा शब्द मात्रै बाँकी रहेका छन्। पवन त पक्कै पनि होइन। भनिसकेपछि गोडा शब्दको अर्थ के रहेछ त? पाउ रहेछ। भाइ बहिनीहरू, अब हामी शब्द भण्डारको यो छलफलसँगै अब अर्को अभ्यासतिर लाग्दछौँ। अर्को अभ्यास के छ त? हेर्नुहोस् है, स्क्रिनमा हेर्नुहोस्, एउटा अनुच्छेद छ। त्यो अनुच्छेद हामी पहिले पढ्छौँ र सोधिएका प्रश्नहरूको उत्तर पहिल्याउने चेष्टा गर्छौँ। म तपाईहरूलाई अनुच्छेद पढेर सुनाउँछु। भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवरहरूको वीरताले यो देश सधैँ स्वतन्त्र छ। यसका आफ्नै मौलिक विशेषता छन्। यहाँ धेरै उपत्यका छन्। काठमाडौँ, दाङ, सिंजा लगायतका उपत्यकामा सुन्दर बस्ती निर्माण भएका छन्। पोखरा, मुस्ताङ, स्वर्गद्वारी, कन्याम, लुम्बिनी लगायतका ऐतिहासिक ठाउँहरू पनि यहीँ छन्। हाम्रो देश वनपाखाले भरिपूर्ण छ। यहाँ बाघ, भालु, हात्ती आदिको बथान निष्फिक्री हिँडडुल गर्छन्। हामीले जनावरलाई माया गर्नुपर्छ। नेपालभित्र सुन, चाँदी, तामा, फलाम लगायतका सयौं खनिजहरू छन्। हामी नेपाली पनि प्रकृति प्रेमी र मिलनसार छौँ। यो अनुच्छेद मैले तपाईहरूलाई किन सुनाएको होला? यो अनुच्छेदमा गुलाबी अक्षर, गुलाबी रङ लागेका अक्षरहरू जति पनि छन् ती सबै नामका रूपमा आएका छन्। यी शब्दहरूलाई एकपटक ध्यान दिएर हेर्नुहोस् है। भीमसेन, अमरसिंह, बलभद्र, वीरता, देश, विशेषता, उपत्यका, काठमाडौँ, दाङ, सिंजा, बस्ती, निर्माण, पोखरा, मुस्ताङ, स्वर्गद्वारी, कन्याम, लुम्बिनी, ठाउँ, वनपाखा, बाघ, भालु, हात्ती, बथान, हिँडडुल, जनावर, माया, सुन, चाँदी, तामा, फलाम, खनिज। यी गुलाबी रङका अक्षरहरू सबै नाम हुन्। अब यसपछि म तपाईहरूलाई एउटा प्रश्न सोध्दैछु। माथिको अनुच्छेदबाट तीन तीनवटा व्यक्ति, ठाउँ, द्रव्य र प्राणीका नाम लेख्नुहोस्। हामीले जुन अनुच्छेद पढ्यौँ त्यो अनुच्छेदमा व्यक्तिका नाम तीनटा, अनुच्छेदमा भएका मध्ये कुनै तीनटा व्यक्तिका नाम, अनि कुनै तीनटा ठाउँका नाम, अनि कुनै तीनटा द्रव्य बताउने शब्द द्रव्यका नाम, अनि कुनै तीनटा चाहिँ प्राणीका नाम लेख्नुहोस् भनेर तपाईहरूलाई प्रश्न छ। अब एकपटक फेरि हेर्नुहोस्, यहाँ कुन कुन शब्दहरू प्राणीलाई बताउने, द्रव्यलाई बताउने, ठाउँलाई बताउने, व्यक्तिलाई बताउने कुन कुन शब्दहरू छन् हेर्नुभयो। अब लेख्नुहोस् त उत्तर के होला।
व्यक्तिका नाम तीनटा के के होला? लेख्नुभयो? तपाईहरूले लेखेको र मैले लेखेको फरक फरक हुन सक्छ, तर व्यक्तिको नाम जुन जुन लेखे पनि तीनवटा लेख्नुपर्छ। त्यस्तै ठाउँका नाम पनि तीनवटा लेख्नुपर्छ, द्रव्यका नाम पनि तीनवटा लेख्नुपर्छ र प्राणीलाई बताउने नाम पनि तीनवटा लेख्नुपर्छ। लेखिसक्नुभयो? अब हेर्नुहोस् है त, व्यक्तिका नाम हेर्नुहोस् त, भीमसेन थापा, अमरसिंह थापा, बलभद्र कुँवर। अनुच्छेदको सुरुमै आएको छ व्यक्तिलाई बताउने तीनवटा नाम। अब ठाउँका नाम के के होला? विभिन्न ठाउँका नामहरू आएका छन्, कुनै तीनटा ठाउँका नामहरू लेख्नुभयो हुन्छ। हेर्नुहोस् त, काठमाडौँ, पोखरा, कन्याम, यी तीनटा ठाउँका नामहरू भए। अब द्रव्यका नाम, द्रव्य भनेको नाप जोख गरिने वस्तुहरू, पानीहरू, अन्नहरू, धातुहरू, यीहरू द्रव्य हुन्। यस्ता द्रव्यहरू के के आएका छन् अनुच्छेदमा? कुनै तीनवटा हेर्नुहोस् त, सुन, चाँदी, तामा, यी द्रव्यका नाम भए। अब प्राणीका नामहरू के के होलान्? यो त तपाईहरूले मिलाइ नै हाल्नुहुन्छ, बाघ, भालु र हात्ती। अब यसपछि अर्को प्रश्न, माथिको अनुच्छेदबाट समूह र भाव बुझाउने शब्द टिप्नुहोस्। समूह बताउने शब्द कुन आएको छ अनि भाव बुझाउने शब्द कुन आएको छ? भाव भन्नाले मान्छेको मनभित्र रहेका भावना बताउने अथवा अमूर्त वस्तुलाई देखाउने, जसलाई हामी अनुभव गर्न सक्छौँ, देखाउन सक्दैनौँ, त्यस्ता कुराहरूलाई पनि हामी भाव भन्छौँ र त्यस्ता बताउने शब्दहरू भाववाचक शब्दहरू हुन्। अब के के आएका छन् त समूह बताउने र भाव बताउने? एकपल्ट अनुच्छेद हेर्नुहोस् त, यहाँ के के आएका छन्। अनुच्छेदमा ध्यान दिएर हेर्नुहोस् है, भाव बताउने र समूह बताउने शब्दहरू कुन कुन आएका छन् हेर्नुभयो। अब लेख्नुहोस् त, समूह बताउने, भाव बुझाउने, समूह र भाव बुझाउने शब्दहरू। समूह बुझाउने शब्द चाहिँ एउटा मात्रै आएको छ, त्यो के होला? समूह बुझाउने बथान। हेर्नुहोस् त, जस्तो हात्तीको समूहलाई हामी बथान भन्छौँ। हात्ती नै हात्ती एकै ठाउँ छन्, एकै ठाउँ एकैचोटि हिँडिरहेका छन् भने त्यो हात्तीहरूको समूहलाई बथान भनिन्छ। त्यस कारणले बथान भनेको समूह बुझाउने शब्द भयो। अब भाव बुझाउने शब्दहरू त थुप्रै आएका छन्, त्यसमध्ये तीनटा शब्द हेर्नुहोस् त, वीरता, यो भाव बताउँछ वीरताले, भाव बुझाउने शब्द भयो। निर्माण, निर्माण भनेको बनाउने काम हो, त्यसले नि भाव बताउँछ। अनि हिँडडुल, हिँड्ने डुल्ने काम, हिँडडुल भयो, यो पनि भाव बुझाउने शब्द हो। यसदेखि बाहेक जाति बताउने शब्द पनि आएको छ त्यहाँ, जस्तो देश, देश भनेको नेपाल भारत जाति बताउने शब्द भयो। अब ठाउँ भन्ने शब्द नि आएको छ, त्यसले जाति बताउँछ। र भाइ बहिनीहरू, हामीहरूले अनुच्छेद हेरेर अनुच्छेदबाट केही विशेष नामहरू, समूह बताउने, व्यक्ति बताउने, प्राणी बताउने, भाव बताउने यी शब्दहरूको हामीले टिपोट गऱ्यौँ। अब यसपछि हामीले के बुझ्नु पर्यो त भन्दा कुनै पनि व्यक्तिलाई, कुनै पनि स्थानलाई, कुनै पनि वस्तु, प्राणी, समूह, भाव, जाति बुझाउने शब्दलाई चाहिँ नाम भनिँदो रहेछ। नाम भन्ने बित्तिकै हामी कुनै वस्तुलाई बुझ्छौँ या कुनै व्यक्तिलाई बुझ्छौँ या कुनै प्राणीलाई बुझ्छौँ, कुनै पदार्थलाई बुझ्छौँ। कुनै पनि शब्दले व्यक्ति, वस्तु, स्थान, प्राणी, समूह, भाव, द्रव्य, जाति यी कुराहरू बताउँछ भने त्यो शब्दलाई हामी के भन्छौँ? नाम भन्छौँ। र नामलाई चाहिँ अर्को शब्दमा, नामलाई चाहिँ अर्को शब्दमा चाहिँ संज्ञा भनेर पनि भनिन्छ। हेर्नुहोस् है, नामलाई बताउने अर्को शब्द हो संज्ञा। काहीँ काहीँ नामको सट्टामा संज्ञा लेखिएको हुन्छ। कुनै पनि वस्तुको राम्रोसँग ज्ञान दिने भएको हुनाले नामलाई संज्ञा भनिएको। अब नाम कति प्रकारका होलान् त? यो कुरा पनि तपाईहरूलाई जानौँ जानौँ लागिरहेको होला। नामका प्रकार छ कि छैनन् भन्ने जिज्ञासा तपाईहरूलाई भइरहेको होला। नाम चाहिँ 5 प्रकारका छन्। हेर्नुहोस् है त, एउटा व्यक्तिवाचक नाम हो, यसले कुनै व्यक्तिलाई मात्र बुझाउँछ, एउटा मात्रै वस्तुलाई बताउँछ व्यक्तिवाचक नामले। जातिवाचक नामले चाहिँ त्यसको समग्र जातिलाई बताउँछ।
जस्तो नेपाल, भारत, चीन, जापान भन्नु पर्यो भने ती सबैलाई एक शब्दमा देश भनिन्छ, त्यस कारणले देश जातिवाचक नाम हो है त। त्यस्तै भाववाचक नाम, देखाउन नमिल्ने, अनुभव गर्न सकिने त्यस्तो अर्थ बताउने शब्दहरू भाववाचक नाम हुन्छन्। समूहवाचक नाम त अघि हामीले चर्चा गरि नै सक्यौँ। अनि द्रव्यवाचक नाम भनेको नापजोख गर्न मिल्ने वस्तुहरूलाई हामी द्रव्यवाचक नाम भनेर भन्छौँ। अब नाम कसरी चिन्ने त? यो पनि एउटा असाध्यै बुझ्नुपर्ने कुरा हो। वाक्यमा आएका शब्दहरूमध्ये कुन चाहिँ शब्द नाम हो, त्यो कसरी चिन्ने? हेर्नुहोस् है, यसको एउटा सजिलो तरिका छ। त्यो के हो भने वाक्यमा नाम को र के भन्ने प्रश्नको उत्तरमा आएका हुन्छन्। अर्थात् को भनेर प्रश्न गर्दा अथवा के भनेर प्रश्न गर्दा उत्तरमा कुनै शब्द आउँछ भने त्यो शब्द चाहिँ नाम हुन्छ। जस्तो म तपाईहरूलाई उदाहरण दिन्छु है, हेर्नुहोस् है त। एलिसा मिठो गीत गाउँछिन्, यो एउटा वाक्य छ। यहाँ एलिसा मिठो गीत गाउँछिन्, यी चारवटा शब्द छन्। यी चारवटा शब्दमध्ये कुन कुन शब्द नाम होलान् भनेर हामीलाई चिन्नुपर्ने भयो, जान्नुपर्ने भयो भने को र के भनेर प्रश्न गर्ने। जस्तो को मिठो गीत गाउँछिन्, को मिठो गीत गाउँछिन्, को गाउँछिन् भन्दा उत्तरमा के आउँछ? एलिसा। भनेपछि को भन्ने प्रश्नको उत्तरमा एलिसा भन्ने शब्द आयो। अनि के गाउँछिन् भन्दाखेरि उत्तरमा के आउँछ भन्नुहोस् त? गीत हो। के गाउँछिन् भन्दा गीत आयो। को भन्दा एलिसा, के भन्दा गीत। भनेपछि को र के यो दुईटा प्रश्नको उत्तरमा एलिसा र गीत यी दुईटा शब्दहरू आए। त्यस कारणले एलिसा र गीत चाहिँ के हुन् त? नाम हुन्। यसरी नामलाई चिन्नु पर्यो भने वाक्यमा को अथवा के भनेर प्रश्न गर्ने, यसरी गर्दा उत्तर आएमा त्यो शब्द चाहिँ नाम हुन्छ। बुझ्नुभयो नि नामलाई कसरी चिन्ने भनेर? अब तपाईहरूले के र को भनेर नामलाई छुट्याउन सिकिसक्नु भएको छ। अब त्यो छुट्याउने एउटा अभ्यास गरौँ है त। अभ्यास 2 मा तपाईहरूलाई के र को को समूह बनाउने, के भन्ने शब्दहरूको एउटा समूह, के अनि को भन्ने एउटा शब्दको समूह बनाउने, यहाँ भएका शब्दहरूलाई को र के दुई समूहमा छुट्याउने। तयार हुनुहुन्छ? हेर्नुहोस् है त, को भनेर छुट्याउने र के भनेर छुट्याउने। चरो, पानी, हरिमाया, धुवाँ, रमेश, रचना, बुवा, छोरो, शिक्षक, गाई, बिरालो, किताब, झोला, खाजा, मामा, हिमाल, दिदी, काका। यी शब्दहरूलाई को समूह र के समूहमा मिल्दो तरिकाले छुट्याउनु पर्यो। अब तपाईहरूलाई एउटा कुरा पनि म यहाँ बताइदिइहाल्छु। प्राय गरेर को भन्ने समूहमा चाहिँ मानिस जातिको नाम आउँछ र के भन्ने समूहमा चाहिँ मानिसभन्दा भिन्न शब्दहरू, मानिसलाई बताउने भन्दा भिन्न अर्थ बताउने शब्दहरू के समूहमा पर्छन्, मानिसलाई बताउने शब्दहरू को समूहमा पर्छन्। त्यसरी हामीले छुट्याउनुपर्छ। अघिको उदाहरणमा पनि त को गीत गाउँछिन् भन्दा एलिसा भनिएको थियो नि, त्यो मानिस बताउने शब्द चाहिँ कोमा पर्छ। यहाँ त्यसै गरी छुट्याउनु पर्छ है। हेर्नुहोस् है त, को भन्दा हरिमाया, अब को भन्दा रमेश, अनि को रचना। रचना भनेको कुनै बालिकालाई बताउने, छोरी मान्छेलाई बताउने नाम हो रचना। अनि को भनेको बुवा, अनि छोरो, अनि शिक्षक। त्यसै गरी गाई, बिरालो, किताब, झोला, खाजा, अनि अर्को यहाँ के छ? मामा। हेर्नुहोस् त, मामा पछि हिमाल, अनि यहाँ के छ? दिदी। अनि दिदी पछि अन्तिममा के छ? काका। काका पनि मानिस बुझाउने शब्द भएको हुनाले को समूहमा पर्यो। अब बाँकी रहेका शब्दहरू चाहिँ के समूहमा पर्छन्? चरो, हेर्नुहोस् त, चरो मानिस होइन। अनि अर्को के छ? पानी। पानी पनि के समूहमा। यसै गरी यहाँ के छ? धुवाँ। धुवाँ पनि मानिस समूहमा। अनि अर्को के छ त? गाई। हेर्नुहोस् त, रचना, बुवा, छोरो, शिक्षक को समूहमा आइसकेपछि गाई चाहिँ के समूहमा। यसै गरी बिरालो, अनि अर्को के छ? किताब। किताबपछि झोला, झोलापछि खाजा, अनि अन्तिममा हिमाल। यसरी कुनै पनि शब्दहरूलाई टो र के समूहमा हामी छुट्याउन सक्छौँ। भाइ बहिनीहरू, अब तपाईहरूलाई म सर्वनामका बारेमा केही कुराहरू बताउँछु, असाध्यै ध्यान दिएर सुन्नुहोला है। सबैभन्दा पहिले यी वाक्यहरूलाई हेर्नुहोस्। भाइ खेलौना खेल्छ, यहाँ मिल्दो शब्द के हुन सक्छ? सानो छ। पासाङ गीत गाउँछन्, गायक हुन्। भावना घर जाऊ लाई आमाले बोलाउनु भयो। मलाई रुखमा चढ्न आउँछ, आँप टिप्छु। अब यो खाली ठाउँमा कुन शब्द राख्दा मिल्न आउँछ? भाइ खेलौना खेल्छ, के राख्नुपर्छ भन्नुहोस् त? ऊ सानो छ। पासाङ गीत गाउँछन्, उनी गायक हुन्, उनी राख्नु पर्यो। भावना घर जाऊ, तिमीलाई आमाले बोलाउनु भयो। मलाई रुखमा चढ्न आउँछ, म आँप टिप्छु, म। अब यो ऊ, उनी, तिमी, म यी शब्दहरूले के गरेका छन् त? नामको काम गरेका छन्। ऊ भनेर यहाँ भाइलाई बुझिन्छ, उनी भनेर पासाङलाई बुझिन्छ, तिमी भनेर भावनालाई बुझिन्छ, म भनेर त मलाई नै बुझिने भयो। म भनेको राम, श्याम, रिता, सीता जो पनि हुन सक्ने भयो। भनेपछि यी शब्दहरूले चाहिँ नामको काम गरेका छन्, नामको सट्टामा प्रयोग भएका छन्। यसरी के बुझिँदो रहेछ त भन्दा नामको सट्टामा पनि शब्दहरू प्रयोग हुँदा रहेछन् र त्यसरी प्रयोग हुने शब्दहरूलाई चाहिँ सर्वनाम भनिँदो रहेछ। यसरी खाली ठाउँमा हामीले जुन जुन शब्दहरू भर्यौँ, ऊ, उनी, तिमी, म, यी चाहिँ के हुन् त? सर्वनाम हुन्, किनकि यिनलाई हामीले नामको सट्टामा प्रयोग गरेका छौँ। अनि अर्को कुरा, सर्वनामले नामकै काम गर्छ, किनकि सर्वनाम नामको सट्टामा प्रयोग भएको हो। त्यसकारणले नामको सट्टामा प्रयोग भएर नामकै काम चाहिँ सर्वनामले गरेको हुन्छ। बुझ्नुभयो नि? अब तपाईहरूलाई म यो एउटा अनुच्छेद पढेर सुनाउँछु, ध्यान दिनुहोस् है। म नेपाली हुँ, हामी सबै नेपाली हौँ, तिमी नेपाली हौ, तपाईँ नेपाली हुनुहुन्छ। ऊ नेपाली हो कि होइन भन्ने मलाई थाहा छैन, तर उहाँ चाहिँ नेपाली नै हुनुहुन्छ। ऊ पर उभिने मान्छेहरू को हुन् नि? ऊ पर उभिने मान्छेहरू को हुन् नि? तिनीहरू त नेपाली जस्ता छैनन्, ती पक्कै पनि विदेशी हुनुपर्छ। यी चाहिँ नेपाली हुँदै होइनन्, त्यो र यो चाहिँ नेपाली नै हुन्। हेर्नुहोस् त, यहाँ म, हामी, तिमी, तपाईँ, ऊ, उहाँ, ऊ, तिनी, ती, यी, त्यो अनि यो, यी शब्दहरू नामका सट्टामा प्रयोग भएका छन् र यहाँ फरक फरक छन्। म, हामी, तिमी, तपाईँ, ऊ, उहाँ, हेर्नुहोस् त, यी फरक फरक प्रकारका जस्ता लाग्छन्। तिनी, ती, यी, त्यो, यो, यी पनि अलिक फरक खालका छन्, तर यी सबै शब्दहरू चाहिँ सर्वनाम हुन्। यिनीहरूले गर्ने कामका आधारमा यिनीहरूलाई विभिन्न वर्गमा विभाजन गरिन्छ। त्यसलाई हामी सर्वनामको प्रकार भनेर भन्छौँ। अब सर्वनाम कति प्रकारका होलान् त? त्यसमध्ये हामी एउटा पुरुषवाचक सर्वनामको चर्चा गर्छौँ। पुरुषवाचक सर्वनाम चाहिँ व्यक्तिको सट्टामा प्रयोग भएको हुन्छ। व्यक्ति भनेको राम, श्याम, सीता, जोसुकै व्यक्ति, कुनै व्यक्ति भनेको कुनै मानिस मान्यौँ, मानिसको सट्टामा व्यक्तिलाई बुझाउने, मानिसलाई बुझाउने, त्यो बुझाउन प्रयोग गरिने व्यक्तिको सट्टामा प्रयोग हुने सर्वनाम चाहिँ पुरुषवाचक हुन्छ। यो सर्वनाम तीन प्रकारको हुन्छ। एउटा प्रथम पुरुष, याद गर्नुहोस् त, एउटा कुन हो? प्रथम पुरुष। अर्को द्वितीय पुरुष, अनि तेस्रो तृतीय पुरुष। अब प्रथम पुरुष भनेको चाहिँ एकजना व्यक्तिले कुरा गर्छ, एकजना व्यक्तिले कुरा सुन्छ, अनि कुनै अर्को व्यक्तिको बारेमा, कुनै अर्को विषयको बारेमा कुरा गरिन्छ। यस आधारमा प्रथम पुरुष भनेको चाहिँ जसले कुरा गर्छ, जो बोलिरहेको हुन्छ, कुरा गरिरहेको हुन्छ, त्यो व्यक्तिलाई चाहिँ प्रथम पुरुष सर्वनाम भनिन्छ। जस्तै हेर्नुहोस् त, म अहिले बोलिरहेको छु, म प्रथम पुरुष भएँ, तपाईँहरू सुनिरहनु भएको छ। कुरा सुन्ने व्यक्ति चाहिँ द्वितीय पुरुष हुन्छ।
म कुरा गरिरहेको छु, म प्रथम पुरुष, तपाईहरू मेरो कुरा सुनिरहनु भएको छ, तपाईहरू द्वितीय पुरुष। द्वितीय पुरुषमा चाहिँ त, तिमी, तपाई, हजुर यी शब्दहरू पर्छन्। अनि तृतीय पुरुष, हामी जसको विषयमा कुरा गर्छौँ, जसको बारेमा कुरा गर्छौँ त्यसलाई बताउने सर्वनाम चाहिँ तृतीय पुरुष हुन्छ। किनकि हामी कसैको बारेमा कुरा गर्छौँ नि, त्यो उसको बारेमा हुनसक्छ, त्यसको बारेमा हुनसक्छ, कुनै कसैको पनि बारेमा कुरा गरेको हुन सक्छौँ हामी। त्यो जसको बारेमा कुरा गर्छौँ त्यो तृतीय पुरुष सर्वनाम हो। तृतीय पुरुष सर्वनाम भन्नाले ऊ, त्यो, यो, उहाँ, उनी, तिनी यी शब्दहरू तृतीय पुरुष सर्वनाम हुन्। अब तपाईहरूलाई सर्वनामको यो जानकारी भइसकेपछि तपाईहरूले सर्वनामसँग सम्बन्धित अभ्यासहरू गर्न सक्नुहुन्छ। एउटा अभ्यास हेर्नुहोस् त पाठबाट। रातो अक्षरले लेखिएका नामका सट्टामा मिल्ने सर्वनाम राख्नुहोस् भनेको छ। अब क नम्बरमा हेर्नुहोस्, नुच्छेमान बजार गयो, नुच्छेमानले पत्रिका किन्यो। ख नम्बरमा बुवा शिक्षक हुनुहुन्छ, बुवा विद्यालयमा पढाउनुहुन्छ। भान्जी मिलनसार छिन्, भान्जी मिहिनेती पनि छिन्। अनि अन्तिममा साथीहरू फुटबल खेल्न गए, साथीहरूले स्वर्ण पदक पाए। अब यहाँ कमा हेर्नुहोस्, नुच्छेमान, यहाँ पनि नुच्छेमान, यो एउटै नाम दोहोरियो। अब यो नुच्छेमान भन्ने नामको सट्टामा यहाँ के राख्न सकिन्छ? त्यो सर्वनाम हो। अब भन्नुहोस् त, यहाँ यो रातो अक्षर लागेका ठाउँमा हामी के के शब्दहरू राख्न सक्छौँ? नुच्छेमान बजार गयो, अब यहाँ खाली ठाउँ छ नि, ले पत्रिका किन्यो, के हुन सक्ला भन्नुहोस् त? नुच्छेमान बजार गयो, ले पत्रिका किन्यो, के हो भन्नुहोस् त? उसले, स्याबास, उसले पत्रिका किन्यो, यो उसले, यो सर्वनाम। बुवा शिक्षक हुनुहुन्छ, विद्यालय पढाउन जानुहुन्छ, यहाँ बिचमा के राख्नुपर्छ? उहाँ, उहाँ विद्यालयमा पढाउनुहुन्छ। भान्जी मिलनसार छिन्, अब के राख्नु पर्ला? मिहिनेती पनि छिन् भन्दा उनी, उनी मिहिनेती पनि छिन्। र अन्तिममा साथीहरू फुटबल खेल्न गए, ले स्वर्ण पदक पाए। कसले स्वर्ण पदक पाए? साथीहरूले। भनेपछि साथीहरू बताउनलाई हामीले के शब्द प्रयोग गर्नु पर्ला साथीहरूको सट्टामा? स्याबास, उनीहरूले, उनीहरूले स्वर्ण पदक पाए। बुझ्नुभयो सर्वनामको प्रयोग कसरी गर्ने? बुझ्नु हुँदैछ है। अब अर्को अभ्यास हेर्नुहोस् है त। 5 नम्बरमा सोधिएको छ, तलका सर्वनाम र क्रियाबीच जोडा मिलाउनुहोस्। अब यहाँ एक लाइनमा सर्वनाम छन् र अर्को लाइनमा क्रियाहरू छन्। हेर्नुहोस् त, त्यो पढ्छस्, हामी पढ्छौँ, त पढ्छौँ, तिमी पढ्नुहुन्छ, उनीहरू पढ्छ, उहाँ पढ्छन्। यी शब्दहरू यहाँ यो पहिलो पंक्तिमा सर्वनाम शब्दहरू छन् र दोस्रो पंक्तिमा चाहिँ क्रियापदहरू छन्। अब यो सर्वनामसँग मिल्ने क्रियापदहरू यहीँ छन्। हामीले मिल्ने क्रियापदमा चाहिँ जोडा मिलाउनु पर्छ। त्यो भनेपछि के होला त? पढ्छस्, पढ्छौ, पढ्छौँ, पढ्नुहुन्छ, पढ्छ, पढ्छन्। के हुन्छ भन्नुहोस् त? त्यो पढ्छ, स्याबास, त्यो पढ्छ। अब अर्को अभ्यास, अर्को हेर्नुहोस्, हामी, हामी भनेपछि के भन्नुपर्छ? पढ्छस्, पढ्छौ, पढ्छौँ, पढ्नुहुन्छ, पढ्छन्। के होला? हामी भनेपछि हामी पढ्छौँ। स्याबास, यो पनि तपाईहरुले मिलाउनु भयो। अब त, त भनेपछि चाहिँ के भन्नु पर्ला? त भनेपछि पढ्छस्। अनि तिमी, त पढ्छस् भनेपछि तिमी के हुन्छ त? तिमी भन्दा पढ्छौ। अनि यस्तै उनीहरू, उनीहरू भनेपछि के भन्नु पर्ला? विचार गर्नुहोस् त, उनीहरू अब यहाँ पढ्नुहुन्छ र पढ्छन् छ, यी दुईटा मध्ये एउटा हो। उनीहरू भनेपछि के भन्नुपर्ने रहेछ? पढ्छन्। र अन्तिममा उहाँ भनेपछि पढ्नुहुन्छ। भाइ बहिनीहरू बुझ्नुभयो नि सर्वनामको प्रयोग कसरी गर्ने, कस्ता कस्ता ठाउँमा गर्ने, कसरी मिलाउने, पक्कै पनि बुझ्नुभयो। आज हामीले के के पढ्यौँ? म एकपल्ट फेरि भन्छु है, शब्द भण्डारको हामीले अभ्यास गऱ्यौँ, खास गरी उस्तै अर्थ दिने शब्दहरूको बारेमा हामीले जानकारी लियौँ। त्यसपछि पदावलीले बताउने अर्थ एउटै शब्दले दिन्छ, पदावली बताउने शब्दहरूको प्रयोग गर्न पनि सिक्यौँ हामीले। त्यसपछि नाम र सर्वनामका बारेमा हामीले छलफल गऱ्यौँ। बाँकी हामी फेरि अर्को दिन अर्को कक्षामा चर्चा गर्नेछौँ। आजलाई नमस्ते।